विक्रम सम्वत 2008 साल फागुन 11 गते शनिबार तेह्रथुम जिल्लाको इवा गाउँको वडा नम्बर 2 मा जन्मिएका खड्गप्रसाद ओली केपी ओली नेपालका राजनीतिज्ञ एवं वर्तमान 41औं प्रधानमन्त्री हुन्। दोस्रो कार्यकालका लागि नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2074 फागुन 3 गते ओली प्रधानमन्त्री नियुक्त भएका थिए। यसअघि 2072मा ओली पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यसो त ओली विभिन्न समयमा नेपालको गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत भएका थिए। ओली विक्रम सम्वत 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 2059 सालमा झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। त्यस्तै विक्रम सम्वत 2051 देखि 2052 सम्म गृहमन्त्री बनेका ओली विक्रम सम्वत 2064 देखि 2065 सम्म उपप्रधान एवं परराष्ट्र मन्त्री बनेका थिए। ओली नेकपा एमालेको प्रतिनिधित्व गर्दै विक्रम सम्वत 2072 असोज 24 गते नेपालको 38औं प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका थिए। विक्रम सम्वत 2022 सालमा कम्युनिस्ट राजनीतिमा लागेका ओलीले 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। 2028 सालको झापा आन्दोलनका प्रमुखहरूमध्येका एक ओली त्यही वर्ष जेल परेका थिए। तत्कालीन नेकपा मालेको संस्थापक मध्येका एक ओलीले पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा 2028 देखि 2044 सम्म 14 वर्ष जेल जीवन बिताएका थिए। पहिलो संविधान सभा निर्वाचन 2064मा भने ओली झापाको क्षेत्र नम्बर 7बाट पराजित भएका थिए। विक्रम सम्वत 2049 सालमा नेकपा एमालेको स्थायी कमिटी सदस्य भएका ओली 2071 असारमा पार्टीको अध्यक्ष निर्वाचित भएका थिए। दोस्रो संविधान सभा निर्वाचन 2070मा उनी झापा क्षेत्र नम्बर 7बाट नेकपा एमालेको तर्फबाट निर्वाचित भएका हुन्। झापामा विद्यालय जीवन सुरु गरेर ओलीले कक्षा 4 सम्मको अध्ययन गाउँमा पूरा गरेका थिए। ओलीले झापाको आदर्श माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2028 सालमा प्रवेशिका परीक्षा एसएलसी उत्तीर्ण गरेका थिए। उनी भाषण गर्दा उखान टुक्कालाई प्रयोग गरेर हास्य रसलाई मिसाउन पोख्त नेता मानिन्छन्। ओली हाल भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 2 बालकोटका स्थायी बासिन्दा हुन्।